प्रचण्ड भन्ने बित्तिकै झट्ट तपाईँको दिमागमा के आउँछ? सायद धेरैजनाको दिमागमा माओवादी सशस्त्र युद्ध, जसलाई जनयुद्ध भनिन्छ, जनयुद्धका कमान्डर सुप्रिमो अनि चर्चित भएको कारण नै त्यही हो। उहाँ तिनचोटि प्रधानमन्त्री बनेको व्यक्ति, निकै चर्चित रूपमा जहिले उहाँ विवादमा आइरहने र तानिरहने, चर्चाको विषय बनिरहने 17,000 व्यक्तिहरूको हत्या, जसको 5,000को जिम्मेवारी लिन्छु भनेर उहाँले सार्वजनिक रूपमा बताउनु भएको थियो। सुप्रिम कमान्डर अफ माओइस्ट, तिनचोटि प्रधानमन्त्री भएको व्यक्ति प्रचण्ड खासमा भन्दाखेरि पहिला नै पूर्व शिक्षक पनि हुन्। पूर्व शिक्षक यो कास्की जिल्लातिर र गोर्खातिर उहाँले शिक्षण पेसा गर्नुभएको थियो। उहाँको रुचि खेलकुदतिर पनि, टेबल टेनिस लगायतका खेलकुदतिर पनि उहाँको एकदमै रुचि। उहाँ राजनीतिमा छिरे पछाडि 10 वर्ष सशस्त्र युद्ध, जसलाई जनयुद्ध भनेर उहाँहरू भन्नुहुन्छ, जनयुद्ध भनेर पनि चिनिन्छ। 10 वर्ष युद्ध 2052 सालबाट सुरु भएको 10 वर्ष जनयुद्धबाट विश्वचर्चित, नेपालमा मात्र नभएर विश्वचर्चित। उहाँ त्यति बेला तत्कालीन समयमा अमेरिका लगायत संसारभरिका धेरैवटा निकायहरूले एकदमै मोस्ट वान्टेडको सूचीमा राखेको व्यक्ति। तब युद्ध, त्यो वार, त्यो सशस्त्र सङ्घर्ष 10 वर्षसम्म चल्यो। करिब 17,000 जना व्यक्तिहरूले ज्यान गुमाए भन्ने छ। जसमध्ये चाहिँ विवादास्पद रूपमा सार्वजनिक रूपमै प्रचण्डले 5,000 जनाको जिम्मेवारी चाहिँ मैले लिन्छु भन्ने एउटा भाषणमा उहाँले भन्नुभएको थियो। जनयुद्ध, सशस्त्र सङ्घर्ष जे भने पनि त्यसले केही न केही परिवर्तन पक्कै पनि ल्यायो भनिन्छ। समाजमा एक किसिमको समुदाय, वर्ग, यो दलित, जनजाति, आदिवासी, मूलवासी, महिला, मधेसी लगायतका विभिन्न क्लस्टरका व्यक्तिहरूमा चाहिँ एक किसिमको चेतनाको भार चाहिँ जनयुद्धले ल्यायो। विभिन्न किसिमका छुवाछुत, छोइछिटो लगायतका विभिन्न किसिमका सामाजिक कुरीति कुप्रथाहरूको विरुद्धमा जनयुद्धले एउटा ठुलो अभियान छेडेको थियो। जनयुद्धले एउटा ठुलो एउटा चेतनाको, राजनीतिक चेतनाको, विभिन्न किसिमका चेतनाको एउटा आधीबेरी नै जनयुद्धले ल्याएको चाहिँ थियो। पक्कै पनि त्यसलाई हामीले सराहना गर्नुपर्छ। जनयुद्ध राजसंस्था अन्त्यको कारण बन्यो। नेपालको धेरै लामो 250 झन्डै 250 वर्ष लामो शाहवंशीय राज संस्था ढल्यो। जनयुद्धको एउटा त्यसमा महत्त्वपूर्ण भूमिका रहेको छ। जनयुद्धको कारणले गर्दा आज हामी सङ्घीयतामा छौँ। 7 प्रदेशमा को अवधारणामा, 753 पालिकाको अवधारणामा आज हामी छौँ। जनयुद्ध केही कारणले गर्दाखेरि संविधान सभाको चुनाव भयो। पहिलो संविधान सभा तुइयो। पहिलो संविधान सभाले संविधान जारी गर्न सकेन, संविधान दिन सकेन। तत्पश्चात पुनः दोस्रो संविधान सभाको चुनाव भयो। त्यो चुनावबाट चाहिँ 2072 साल असोज 3 गते हामीले संविधान प्राप्त गर्यौँ। नेपालले नयाँ संविधान 2072 साल असोज 3 गते नेपालको संविधान प्राप्त गर्यो। यो संविधान निर्माणमा पनि प्रचण्डको, माओवादी जनयुद्धको एउटा ठुलो भूमिका रहेको छ। अब नेगेटिभ पाटोमा कुरा गर्दै जाँदाखेरि चाहिँ प्रचण्ड एकदमै जनयुद्धको बेलामा थियो थिएन थाहा भएन, पछि सार्वजनिक राजनीतिमा, खुला राजनीतिमा आइसके पछाडि उहाँ चाहिँ एकदमै नातापाततिर ढल्किनु भयो भन्ने उहाँलाई ठुलो आरोप छ। फेभरेटिजममा आफूलाई मन परेको आफ्नो नातागोता, इष्टमित्र, छरछिमेक, साथीभाइहरूलाई चाहिँ चेप्ने, उनीहरूको लागि धेरै कामहरू गर्ने, उनीहरूलाई अलिकति पार्टीमा पनि स्पेस दिने, मौका दिने, सरकारमा, राजनीतिमा सबै कुरामा आफ्नो चिने जानेकोहरूलाई अगाडि बढाउने, ग्रुपिजम गर्ने, भाइबन्दी गर्ने, समूह समूह खडा गर्ने, गुट निर्माणमा उहाँले भूमिका खेल्यो भन्ने छ। अर्को सत्तामुखी भयो।
निरन्तर यहाँ देख्न सक्नुहुन्छ कि निरन्तर माओवादी सत्तामै रहँदै आएको छ। खुला राजनीतिमा आए पछाडि केही केही सरकार बाहेक सबै सरकारमा माओवादी प्रमुख दलको रूपमा, कहिले प्रधानमन्त्रीको रूपमा, कहिले उप प्रधानमन्त्रीको रूपमा, कहिले एउटा प्रमुख दलको रूपमै रहँदै आइरहेको छ। हो, यही कारणहरूले गर्दाखेरि चाहिँ माओवादीको पतन सुरु भयो। पहिलो संविधान सभाको चुनावमा माओवादी पहिलो पार्टी थियो, दोस्रोमा माओवादी तेस्रो भयो। अहिले माओवादीको हालत एकदमै नाजुक छ। 30-35 सिटको पार्टी भइसकेको छ माओवादी। माओवादी यस्तो हुनुमा प्रचण्डको पनि एउटा ठुलो भूमिका छ। मानवतावाद, कृपावाद, परिवारमुखी, सत्तामुखी लगायत लगायतका जुन जुन आरोपहरू प्रचण्डलाई लाग्ने गर्दछन्, ती आरोपकै कारणले गर्दाखेरि पनि माओवादी यस्तो भएको हो भन्ने गरिन्छ। सिङ्गो देशको नक्सा परिवर्तन, शासकीय स्वरूप परिवर्तन, विकास निर्माणमा छलाङ लगायत लगायतका विभिन्न किसिमका सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक, भौतिक लगायत लगायतका क्षेत्रमा एकदमै उछाल लेख्छौँ, परिवर्तन गर्छौँ, नयाँ नेपाल निर्माण गर्छौँ भनेर आएको माओवादीको हालत अहिले एकदमै दयनीय अवस्थामा पुगेको छ। त्यसको एउटा अर्को कारण भनेको चाहिँ हामी देशको अवस्थालाई पनि हेर्न सक्छौँ। देशमा बेरोजगारी छ, गरिबी छ, चरम बेरोजगारी छ। देश छाड्नेहरूको लर्को जमात थुप्रो छ। अधिकांश युवाहरूलाई देशमा पढ्नु छैन, देशमा रोजगारी गर्नु छैन, उनीहरूलाई नेपाली हुनु नै छैन, कुनै देशको नागरिक हुनु छ उनीहरूलाई। धेरैजसो व्यक्तिहरूलाई देशमा पनि हालत त्यस्तै छ। भ्रष्टाचार, गरिबी, ढिलासुस्ती, सबै सबै हरेक क्षेत्रमा समस्यै समस्याको सगरमाथा छ। यी सबै कुराहरूलाई चिर्नु पर्नेछ, तर माओवादीले त्यो सकेन, अन्य दलहरूले पनि सकेका छैनन्। अर्को माओवादीले अर्को व्यवस्था गरेको अथवा देशले व्यवस्था गरेको के भन्ने, पूर्व जनमुक्ति सेना, माओवादी आन्दोलनमा जनयुद्धमा होमिएका सेनाहरूको अवस्था पनि दयनीय छ। उनीहरूको कसैको खुट्टा छैन, हात छैन, आँखा छैन, गोलीले शरीर उठ्न नसक्ने भएको छ, प्यारालाइसिस लगायत लगायतका विभिन्न किसिमका गरिबी लगायत लगायतका विभिन्न किसिमका समस्याहरूसँग पूर्व जनमुक्ति सेनाहरू जुझिरहेका छन्, लडिरहेका छन्, भिडिरहेका छन्। यो अवस्थाले गर्दाखेरि पनि, ती पूर्व जनमुक्ति सेनाहरूका अवस्थाले गर्दाखेरि पनि माओवादी खसिँदै गइरहेको छ। प्रचण्ड असल नेतृत्व, सफल नेतृत्व हुन सकेनन् भन्ने कुराहरू हामी देखिरहेका छौँ, सुनिरहेका छौँ। माओवादी जनयुद्धमा विभिन्न भौतिक संरचनाहरू, पुल, टावर, स्कुल, कलेज लगायत लगायतका धेरै किसिमका सरकारी कार्यालयहरू त ड्याङ्की ड्याङ पड्कियो। उनीहरूले बमले, गोली बारुद भएभरको आफ्नो सबै कुराले अट्याक गरे, चौकी, तपाईँको ब्यारेक सबैतिर एट्याक गरेर भत्काएका थिए। त्यस्तो गरेको थियो माओवादीले जनयुद्ध कालमा। तर पछिबाट ती भौतिक संरचनाहरू बनाउन पनि खासै सरकारले द्रुतगतिमा सकेन। त्यो इन्सर्जेन्सीको दौरान, त्यो सङ्क्रमणकालीन अवस्थाको बेलामा धेरै परिवारहरूले गाउँ छाडेर सहरतिर झरे, अव्यवस्थित बसाइसराई भयो। अनिच्छा, इच्छा नहुँदा नहुँदै पनि सहरतिर झर्नुपर्ने बाध्यता आइलाग्यो, जसको कारणले गर्दाखेरि गाउँ रित्तिँदै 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 गयो। यो सबै कुराहरूलाई विश्लेषण गर्दाखेरि चाहिँ प्रचण्ड अब हिरो भन्ने कि भिलेन भन्ने, हामीले के भन्ने प्रचण्डलाई? एक हिसाबले हेर्दाखेरि प्रचण्डले धेरै राम्रा कामहरू पनि गरे र अर्को हिसाबले गर्दाखेरि उनी भिलेन पनि भए। साना निहत्था बालबालिकाहरूलाई माओवादीले मार्यो, निर्दोष व्यक्तिहरूको ज्यान लियो, शिक्षकको, विभिन्न किसिमका निर्दोष केही दोषी नभएका व्यक्तिहरूलाई पनि भौतिक कारबाहीको नाममा माओवादीले जिउँदै घाट उतार्यो भन्ने राम्रा कामहरू पनि भएका छन्। यस हिसाबले प्रचण्ड एक पोइन्ट अफ भ्यूबाट हिरो भयो भने अर्को पोइन्ट अफ भ्यूबाट भिलेन। धन्यवाद।